आजको बेहुली प्रयुसा बहिनीलाई दम्पत्य जीवनको धेरै धेरै शुभकामना छ। बेहुलीलाई यज्ञमा निकालिसकेको छ गाइज, देख्न सक्नुहुन्छ। बेहुलीलाई यज्ञमा निकालिसकेको छ र भात खाने तयारीमा धमाधम भात खाने मान्छेहरू भात थाल थापेर भात खानलाई रेडी हुनुहुँदो रहेछ गाइज, देख्न सक्नुहुन्छ। मासु, तरकारी, दाल, त्यस्तै गरी पुलाउ, चिप्सहरू खाने भोजनालय कार्यक्रम हुँदो रहेछ गाइज, देख्न सक्नुहुन्छ बिहेको भोज। यहाँनिर चाहिँ बुढी माइजू लगायत बुढाबुढी टोलीहरू बसेर रमाइलो हेर्दै हुनुहुन्छ। बिहे के कस्तो हुँदैछ त, बिहेमा के कस्ता रमाइलाहरू हुँदैछन्, के कसरी विवाह सम्पन्न हुँदैछ भनेर बुढाबुढी टोलीहरू यहाँबाट रमाइलो हेर्दै बसिराख्नु भएको छ गाइज बिहेमा। हाई नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। आज तपाईँहरूले मेरो भ्लग मार्फत बिहेको भ्लग देख्दै हुनुहुन्छ गाइज। नयाँ ठाउँको नयाँ भ्लग हेर्नुहोला। फाइनल गाइज, म अहिले चाहिँ बिहे घर आइपुगिसकेको छु र तपाईँहरूले अब बिहेको सेरोफेरो हेर्न सक्नुहुनेछ। हाम्रो बहिनीको बिहे हुँदैछ र बिहेमा मैले तपाईँहरूलाई नेपालीहरूको बिहेको भ्लग देखाउँदैछु गाइज। अहिले चाहिँ गाइज भात खरुवा कि के भन्छ यिनीहरू, भात खरुवालाई स्वागत गर्दै गरेको, माला लगाइदिँदै गरेको देख्न सक्नुहुन्छ। चाहिँ भात खरु हो, भात खरुलाई चाहिँ माला लगाइदिएर सम्मान गरेको। बिहे आइसकेको छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ।
Welcome.
जन्ती नाच्दै नाच्दै बिहे आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जन्ती फुरुक्क फुरुक्क नाच्दै नाच्दै बेहुलीको घर आउँदै गरेको। र गाइज, यो नेपाली परम्परा अनुसार गरिने विवाह आज हुँदैछ यहाँनिर। म तपाईँहरूलाई मेरो ब्लगबाट प्रस्तुत गर्दैछु गाइज, धैर्यताको साथ हेर्नुहोला। यो ब्लगमा नसके अर्को ब्लग भाग 2 भनेर हाल्ने छु, जति सम्भव छ त्यति म लगाउनेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। छोरी चेलीको विवाह गर्दाखेरि के कसरी मनाइन्छ त नेपालमा, के कसरी गरिन्छ त बिहे नेपालमा, त्यो तपाईँहरूले आज यो मेरो भ्लग मार्फत हेर्न सक्नुहुनेछ गाइज।
Wow.
आजको बेहुली प्रयुसा बहिनीलाई दम्पत्य जीवनको धेरै धेरै शुभकामना छ। बेहुलीलाई यज्ञमा निकालिसकेको छ गाइज, देख्न सक्नुहुन्छ। बेहुलीलाई यज्ञमा निकालिसकेको छ, देख्न सक्नुहुन्छ। सहीमर गर्ने ठाउँमा बेहुली निकालिसकेको छ र बेहुला चाहिँ आएर बसिसक्नु भएको छ सहीमर गर्ने ठाउँमा। तपाईँहरूले हेर्दै हुनुहुन्छ प्रयुसा बहिनीको बिहेको भ्लग देख्न सक्नुहुन्छ। सहीमर हुँदैछ गाइज। सहीमर हुनुभन्दा अगाडि यसरी कलशले बेहुलीले बेहुलालाई छेक्ने र माला साटासाट गर्ने, त्यस्तै गरी के छ अब औँठी छ भने औँठी साटासाट गर्ने प्रथा छ नेपाली संस्कार अनुसार। त्यही संस्कार अनुसार बिहे हुँदैछ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। शुभ विवाहको भ्लग, प्रयुसा बहिनीको बिहेको भ्लग देख्न सक्नुहुन्छ गाइस। म तपाईँहरूलाई देखाउँदैछु।
नेपाली समाजमा के कसरी छोरी चेलीको बिहे गरिन्छ यस ब्लग मार्फत तपाईहरुले हेर्न सक्नुहुनेछ गाइज।
अब टिको लगाइदिने है, टिको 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 लाई लाई
माला साटासाटको कार्यक्रम हुँदैछ गाइज। अब तपाईहरुले देख्न सक्नुहुन्छ औँठी साटासाट हुने कार्यक्रम।
लो अर्को माला खोलेर बेहुलीलाई लगाइदिनु।
तपाईहरुले हेर्दै हुनुहुन्छ अब यो बरनी गरेको यो टपारो नाङ्लोमाथि टपारो राखेर बरनी गर्दै गरेको देख्न सक्नुहुन्छ।
घुमेर है
यसरी फनफनी घुमिन्छ बरनी गर्ने बेलामा।
राख्ने कलश
यो चाहिँ बरनीको टपारो हो।
श्री गणेशाय नमः। ब्रह्मधौ श्रीवाय चतुर्भुज दध्यातम दध्यातम याता सर्वयामि शान्ति प्रभि अधि विश्वारापि पूजाति पूजाति सुरेशु सर्वविघ्नं हस्तो हस्तो पताये नमो नमः।
पण्डित बाजेले बिहेको कर्मकाण्डको लागि पूजाआजाको जस्तै गरी किताब पढ्दै हुनुहुन्छ, सुन्न सक्नुहुन्छ गाइज।
पताये नमो नमो। आवाहन प्रजापति यात प्रवञ्चुः प्रजापताये देवन्यास न्यास न्यास विष्णु प्रतिष्ठा वीरभूमः। फुलको थुङ्गै न फुलको थुङ्गै पञ्चबल्दो गो किन हाम्रो पाप थियो, केही कर्म थियो भने आजदेखि पाप सकियो भनेर बाँचमा काटिदिनु, बाँचमा चुडाइदिनु। लेकिन अब एउटा बाती बाजेर घुमाइदिनु त बाती त्यहाँ छ। यो पनि बाती नै होला, बातीकै त त्यही छ। महेश्वर तथा आसन आसनका गौतम पत्र कराएर जैपनम ततः आसन आसन दिन आसन
हाम्रो छिमेकी अङ्कल बमबहादुर नेउपाने अङ्कलको दाजुभाइ र आन्टीहरू पनि आएर हेर्दै हुनुहुन्छ रमित।
भूमि देव नम पूर्वाया इन्ति सोमयत एरकानि बतले थन वरुणो धर्मराज पारुणो यजमान तरुणो जुम्नया ददति वरुण क्षेत्र धर्मराज मित धर्म कर्मी प्रयामी जसो दह हिरानो प्रयाम। अब कन्यादान दिँदै दिन्छु है भन्ने अब भनेपछि हस्तो भया प्रदासिता देवनग्न देव देव यानो सन्नित लाजा लाजा।
जन्ती पर्सिने टाइम भइसकेको छ गाइज र जन्ती पर्सिने एकदम तयारी अवस्थामा देख्न सक्नुहुन्छ।
तपाईँले चाहने गयो सुकेको आछ ताली लपका भएको
यहाँनिर चाहिँ कोक सोकहरू, यसो स्प्राइट ड्युहरू, फ्यान्टा स्यान्टा, चिप्सहरू, पकौडाहरू खाने ठाउँ रहेछ गाइज। देख्न सक्नुहुन्छ जन्तीहरू बसेर खाँदै हुनुहुन्छ पकौडा सकौडा चिसो कोकसहित। र भात खाने तयारीमा धमाधम भात खाने मान्छेहरू भात थाल थापेर भात खानलाई रेडी हुनुहुँदो रहेछ गाइज। देख्न सक्नुहुन्छ मासु, तरकारी, दाल, त्यस्तै गरी पुलाउ, चिप्सहरू खाने भोजनालय कार्यक्रम हुँदो रहेछ गाइज। देख्न सक्नुहुन्छ बिहेको भोज सबैजनाले खाँदै हुनुहुन्छ र कसैले थाप्दै हुनुहुन्छ, कसैले हाल्दै हुनुहुन्छ र कसैले हात धोएर बाहिर निस्किँदै हुनुहुन्छ गाइज। देख्न सक्नुहुन्छ बिहेको धमाधम खाने कार्यक्रम। यहाँनिर चाहिँ सरौटी पाउने र चुरोट खानेलाई चुरोट, यो के भन्छ मसला ससलाहरू के के राखेको रहेछ, सुपारीहरू खाने ठाउँ। गाइज म तपाईँहरूलाई निम्तालु देखाउँदैछु, त्यस्तै गरी जन्तीहरू देखाउँदैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर निम्तालुहरू, त्यस्तै गरी जन्तीहरू को को चिन्नु भएको छ हेरेर कमेन्ट गर्नुहोला, बताउनुहोला। तपाईँहरूको ब्लगमा कसैको अनुहार आएको छ भने बताउनुहोला। मेरो पनि ब्लग आएछ गाइज भन्नुहोला कमेन्टमा। र गाइज कमेन्टमा केही सुधार्नु पर्ने छ भने पनि राय सुझाव बताउनुहोला। देख्न सक्नुहुन्छ जन्ती टोलीहरू।
My name is Indian Pulai Magar Gaidi. Message गर है।
झोला त अझै छ त।
Like, comment, subscribe हानिदिनु है। सरप्राइज। घन्टी पनि बजाउनु।
यहाँनिर चाहिँ बुढी माइजू लगायत बुढाबुढी टोलीहरू बसेर रमाइलो हेर्दै हुनुहुन्छ। बिहे के कस्तो हुँदैछ त, बिहेमा के कस्ता रमाइलाहरू हुँदैछन्, के कसरी विवाह सम्पन्न हुँदैछ भनेर बुढाबुढी टोलीहरू यहाँबाट रमाइलो हेर्दै बसिराख्नु भएको छ गाइज बिहेमा। र बिहेमा फोटोसुट पनि हुँदैछ गाइज, देख्न सक्नुहुन्छ। र गाइज म पनि मेरो सेल्फी सहित भ्लगमा मेरो तस्बिर पनि निकाल्दैछु गाइज, देख्न सक्नुहुन्छ। ट्याक्कसँगले कोट, टाई र सर्ट लगाएर ट्याक्क प्यान्ट पनि लगाएको छ गाइज, जुत्ता पनि लगाएको छु। ट्याक्कसँगले भ्लगमा निकाल्नको लागि सेल्फी हान्दैछु गाइज, देख्न सक्नुहुन्छ। मेरो पनि सेल्फी सहितको तस्बिर बिहेमा फोटोसुटमा मैले पनि सेल्फी हानेको छु गाइज, देख्न सक्नुहुन्छ मलाई र म भएको बिहेको निम्तालुहरू देख्न सक्नुहुन्छ।
र गाइज यहाँनिर चाहिँ बेहुला बेहुलीको कर्मकाण्ड पण्डितद्वारा हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँनिर आगो बलिरहेको छ भने टपरामा रोटीहरू, दियो कलशहरू र बिहेमा हुनुपर्ने सम्पूर्ण चिजहरू राखेर बिहेको कर्मकाण्ड हुँदैछ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ भ्लगमा। गाइज तपाईँहरूलाई मेरो बिहेको भ्लग कस्तो लाग्दैछ कमेन्टमा बताउनु होला। कसले हेर्नुभयो यो बिहेको भ्लग कमेन्टमा बताउनु होला। सच्याउनु परेको कुराहरू राय सुझाव दिनुहोला कमेन्टमा भन्दै तपाईँहरूलाई यो लामो भ्लग देखाउन चाहिनँ, बरु म सेकेन्ड भाग लिएर आउनेछु गाइज। बिहेको अर्को सेकेन्ड भाग लिएर आउने नै छु, तपाईँहरूले अर्को भाग हेर्न सक्नुहुनेछ।
Bye bye. Bye.